ग्यालेक्सी न्युज आवर लाइभ।
देशको सर्वोच्च न्यायालय विगत एक वर्षभन्दा बढी समयदेखि काम चलाउ नेतृत्वको भरमा छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा महाअभियोग प्रस्तावका कारण 10 महिनासम्म निलम्बनमा परे र निलम्बित अवस्थामै बिदा भए। न्यायिक इमान, नैतिकता र आचरण सम्बन्धी गम्भीर प्रकृतिका आरोप लगाएर विधिसम्मत तवरमा टुङ्गो लगाउन नसक्नु राजनैतिक नेतृत्वको अकर्मण्यताको एउटा उदाहरण थियो। राणा अवकाश पाएर घर गएको 3 महिना हुन लाग्दा समेत न्यायालयलाई पूर्ण नेतृत्व दिन चासै नदिनुले देशका तीनवटै अङ्गका सर्वोच्च पदाधिकारीको नियत र संविधानप्रतिको प्रतिबद्धतामा समेत प्रश्न उठाएको छ।
संविधान मान्ने हो भने कुनै पनि संवैधानिक पद खाली हुनुभन्दा एक महिना अघि नै पदपूर्तिको व्यवस्था गरिसक्नुपर्छ। राणा मङ्सिर चौथो साता अवकाशमा जान्छन् भन्ने कुरा उनी सर्वोच्चमा नियुक्त भएकै दिनदेखि सबैको जानकारीमा हुने कुरा थियो। तर राणाले अवकाश पाएको 3 महिना बित्न लाग्दा समेत नयाँ नियुक्तिको प्रक्रिया नै नथाल्नु संवैधानिक परिषदका पदाधिकारी र त्यसका पनि अध्यक्ष हुने प्रधानमन्त्री पुष्पकमल दाहालको बदनियत त होइन भनेर शङ्का गर्नुपर्ने भएको छ। अदालतलाई दबावमा राखिरहने र निरीह बनाइरहने राजनीतिक नेतृत्वको नियत हो भने त्यो झनै आपत्तिजनक छ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रक्रिया सुरु। संसद भवन परिसरमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। प्रमुख आयुक्त भन्छन्, मतदानकै दिन परिणाम दिन्छौँ।
पुस 10 मा एमालेसँग सम्झौता हुँदाको परिस्थिति बदलिएको माओवादीको निष्कर्ष। राष्ट्रपति निर्वाचनमा स्वार्थ मिल्नेसँग सहकार्य गर्ने, कांग्रेसले परिस्थिति अनुसार उम्मेद्वार अघि सार्ने।
प्रधानन्यायाधीश नियुक्तिमा ढिलाइप्रति कानुन समुदायमा तीव्र असन्तोष। बार पदाधिकारी भन्छन्, राजनीतिक नेतृत्वको अकर्मण्यताले रोल क्रमका न्यायाधीशको अपमान भयो।
युक्रेनमा रुसी आक्रमणको एक वर्ष पुग्नै लाग्दा पश्चिमा शक्तिहरुको आक्रामक रणनीति। अमेरिकी राष्ट्रपति बाइडन पोल्यान्डबाट अकस्मात किएभ भ्रमणमा।
र टी-ट्वान्टी लिगमा फिक्सिङका लागि महबुब आलमले आरिफ शेखलाई 36 लाख घुस प्रस्ताव गरेको खुलासा। मोहम्मद आदिल आलमको खातामा भेटियो 13.5 लाख।
एमाले साथ नदिएको भए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्दैनथे। कांग्रेसले बनाउन नमानेकैले उनी अन्तिम अवस्थामा एमाले कहाँ पुगेका हुन्। स्वाभाविक गणित बिनै प्रधानमन्त्री बनेका उनै दाहाल अहिले राजकीय पद बाँडफाँडमा हैकम चलाउने सामर्थ्यमा पुगेका छन्।
पुस 26 गते नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीले आवश्यक नपरेको मत दिएपछि दाहालको बार्गेनिङ पावर वात्तै चुलिएको छ। अहिले उनी राष्ट्रपति र उपराष्ट्रपति लगायतका पद आफू अनुकूल बनोस् भन्ने ध्याउनमा मात्र छैनन्, उनले अरू दललाई कजियाइ पनि रहेका छन् र त्यसका लागि 12 बुँदे समझदारीका हस्ताक्षरकर्ता मात्र होइन, संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका दल एक ठाउँमा उभिनुपर्छ भन्दै राष्ट्रिय राजनीतिलाई आफ्नो पक्षमा पार्ने प्रयासमा छन्। उनले राष्ट्रिय सहमतिको राग अलापिरहेका छन्।
राष्ट्रिय सहमति हाम्रो स्वार्थ भनेको गणतन्त्रको रक्षा, संविधानको रक्षा, शान्ति प्रक्रिया टुङ्गाउने हो। यो कोसँग मिल्छ हेर्दै जान्छ।
दाहाललाई एमालेसँगको सहकार्य सुरुदेखि नै बिझाएको छ। कांग्रेसले प्रधानमन्त्री बन्न नदिएको झोक एमाले अध्यक्ष केपी ओली सामु पुगेर फेरेका उनी अहिले कांग्रेससँग दूरी छोट्याउने प्रयासमा छन्। कांग्रेसले राष्ट्रपतिमा आफ्नो पार्टीलाई मत हाले दाहाललाई 5 वर्ष प्रधानमन्त्रीको कुर्सीमा बस्न दिने बताइसकेको छ। यसकारण एमाले आफै बाटो लागोस् भन्ने दाहालको अभिप्राय हुन सक्छ। तर प्रमुख प्रतिपक्षी बाहेक केन्द्रदेखि सातै प्रदेशसम्म उपस्थिति शून्य हुने बाटोबाट सभामुख सहित 3 प्रदेशको मुख्यमन्त्री र प्रदेशका सभामुख हात पारिसकेको एमाले सहजै गठबन्धनबाट बाहिरिने पक्षमा छैन। एमाले खेल्ने नयाँ चालसँग दाहाल उत्तिकै सचेत छन्। कांग्रेस सभापति शेरबहादुर देउबा लगायत पदाधिकारीसँग तारन्तार छलफलमा रहेका दाहाल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेतासँग पनि उत्तिकै विमर्शमा छन्।
उनले आइतबार अपराह्न नेपाल र राति कांग्रेसका नेतासँग छलफल गरे। उनले सोमबार पार्टीका पदाधिकारीको बैठक अघि पनि नेपाललाई सिंहदरबार बोलाएर कुरा गरे। कांग्रेसका साथै एकीकृत समाजवादी र जनता समाजवादी पार्टी राष्ट्रपति एमालेलाई दिन हुँदैन भन्नेमा छन्। माओवादी केन्द्रले त एमालेलाई दिन नचाहेरै सहमतिको कुरा गरेको हो। अरू दलको अनिच्छाबारे ओली पनि उत्तिकै जानकार छन्। राजनीतिक चातुर्यता देखाउने ओली यतिकै चुप बस्दैनन् भन्नेमा दाहाल सचेत छन्। ओलीले आफ्नो पार्टीले नपाउने अवस्थामा एकीकृत समाजवादीका अध्यक्ष नेपाल वा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईलाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा प्रस्ताव गर्न सक्ने दाहालको अड्कल छ।
राष्ट्रिय सहमतिको राष्ट्रपति बनाउने कोसिस गर्दा नेकपा एकीकृत समाजवादीले यसमा दाबी गर्छ। अरू कुनै कसैले नाम अगाडि सारी नरहेको सन्दर्भमा हामीले भन्नुपर्ने कुरा केही पनि छैन। तर हाम्रो पक्षमा के छ भने नाम सारौँ सबैले भन्दा हाम्रो पार्टी पनि नाम अगाडि सारेर लिएर आउँछ। त्यसमा राष्ट्रिय सहमति बन्छ कि बन्दैन त्यसमा हेर्छ, अधिकतम सहमति बन्छ भने पनि आफ्नो उम्मेदवारलाई अगाडि बढाउँछ।
त्यसो त एकीकृत समाजवादीका अध्यक्ष नेपाल र अर्का नेता झलनाथ खनालले आफ्नो नाममा सहमति होस् भन्ने चाहिरहेका छन्। नेपालले सोमबार दाहालसँगको छलफलमै आफ्नो चाहना व्यक्त गरे। नेपाली राजनीति षड्यन्त्र, धोकाधडी र विभिन्न दाउपेचको बाटो हिँडेकाले नयाँ नयाँ दृश्य देखा पर्नु नौलो कुरा भएन। अहिले पनि दलहरूले सत्ता स्वार्थ र आफ्नो अभिष्ट पूरा गर्न राष्ट्रपति निर्वाचनलाई मोहरा बनाउने त होइनन् भन्ने प्रश्न उठेकै छ। राष्ट्रपतिको निर्वाचन नजिकै जाँदा सत्ता साझेदार र प्रतिपक्षी दलबीच नयाँ ध्रुवीकरण भयो भने तथा राष्ट्रपतिको उम्मेद्वारका रूपमा शीर्ष नेतालाई अघि सारियो भने पनि नौलो हुने छैन। क्यामेरामा योगेश लामाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रक्रिया आज सुरु भयो। फागुन 25 मा हुने राष्ट्रपति र चैत 3 मा हुने उपराष्ट्रपतिको निर्वाचनका लागि आजबाट नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र परिसरमा निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा ल्याइएको छ। सङ्घ र प्रदेशका सांसद मतदाता हुन्। उनीहरूको मतभार भने फरक हुनेछ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले एक वर्ष अघि भएको जनगणनाको प्रतिवेदन प्राप्त भइ नसकेकाले 2068 को राष्ट्रिय जनगणनाको परिणामलाई आधार मानी निर्वाचनमा मतभार कायम गरिने बताएका छन्। उनले 25 गते मतदानकै दिन साँझ 7 बजे भित्र परिणाम सार्वजनिक गरिसक्ने भनेका छन्।
आधिकारिक रूपमा जनगणनाको नतिजा प्राप्त भइ नसकेको हुनाले 68 सालको जनगणनाको आधारमा राष्ट्रपति तथा उपराष्ट्रपति पदको उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानुनको अनुसूची 1 मा उल्लेख भए बमोजिमको नै मतभारलाई आधार मानी यो निर्वाचन सम्पन्न गर्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र सोही दिन निर्वाचन सम्पन्न हुनासाथ हाम्रो अहिलेको योजना अनुसार हामीले 3 बजे निर्वाचन सम्पन्न मतदान कार्य सम्पन्न गर्नेछौँ र 4 बजेदेखि मतगणना गरेर 7 बजेभित्रमा नतिजा चाहिँ परिणाम प्रकाशित गरिसक्ने गरी आन्तरिक तयारी गरिएको छ। हामीलाई विश्वास छ एउटै मतदान कार्यालय यो सम्पन्न हुनेछ। यद्यपि यदि अहिलेको कायम रहेको मतदाता जति हुनुहुन्छ त्यसको बहुमत सङ्ख्यामा यदि मतदान हुन सकेन, कुनै उम्मेदवारले मत प्राप्त गर्न सक्नु भएन भने 27 गतेदेखि उपराष्ट्रपति पदको यो चाहिँ निर्वाचन कार्यक्रम प्रारम्भ गर्नुपर्ने भएको हुनाले 26 गते निर्वाचन गरेर यसलाई सम्पन्न गर्नुपर्ने हाम्रो एउटा प्राविधिक र व्यवहारिक स्थिति रहेको कुरा म निवेदन गर्न चाहन्छु।
राष्ट्रपतिको निर्वाचनको मिति जति नजिकै छ, दलहरूबीचको छलफल उति नै बढेको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएर राष्ट्रपति लिन चाहेको कांग्रेसले पनि छलफल बढाएको छ। तर पार्टीले राष्ट्रपति पाउने अवस्थामा उम्मेद्वार को कांग्रेसले निर्णय गरेको छैन। परिस्थिति अनुसार पात्र फेर्ने सम्मको उसको तयारी छ।
विपक्षी गठबन्धनमा रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल राष्ट्रपतिको उम्मेद्वार हुने चर्चा चलेपछि कांग्रेसले आइतबार शीर्ष नेताको तहमा छलफल गर्यो। बैठक लगत्तै कांग्रेस सभापति शेरबहादुर देउवा पार्टीका केही नेता लिएर प्रधानमन्त्री निवास बालुवाटार पुगे। उनले प्रधानमन्त्री दाहालसँग राष्ट्रपतिको निर्वाचनमा कांग्रेसलाई सहयोग गर्न प्रस्ताव गरे। उम्मेदवारी दर्ताको मिति नजिकिएपछि कांग्रेसमा उम्मेद्वार को भन्ने चर्चा हुन थालेको छ। पार्टी महामन्त्री विश्वप्रकाश शर्माले सभापति देउवालाई सार्वजनिक रूपमै राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव गरेका छन्। उनले पार्टीका तर्फबाट देउवा नै उपयुक्त उम्मेद्वार भएको भनेका छन्, तर देउवाले अहिलेसम्म इच्छा देखाएका छैनन्। उम्मेद्वारका रूपमा अहिलेसम्म वरिष्ठ नेता रामचन्द्र पौडेल बढी चर्चामा छन्। पौडेलका नाममा सहमति जुटाउन कांग्रेसले अन्य पार्टीसँग पनि छलफल गरिरहेको छ।
अनौपचारिक छलफलका क्रममा चाहिँ सभापतिले पनि र अरू नेताहरूले पनि पार्टीका वरिष्ठतम नेताहरूमध्ये नै उम्मेदवार हुने कुरा गर्नुभएको छ र विशेष गरी पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलको चर्चा सुनिएकै छ। उहाँ अथवा उहाँ जत्तिकै वरिष्ठ नेताहरू हाम्रो पार्टीको राजनीतिमा माथिल्लो तहमा पुग्नुभएका नेताहरूमध्येमा उम्मेदवार हुन सक्ने सम्भावना देख्छु मैले। किनकि राष्ट्रपति भन्ने पद राजनीतिक रूपमा पनि निकै सङ्घर्ष गरेको, योगदान गरेको, भोलि राष्ट्रलाई साँच्ची नै संविधानले भनेअनुसार एकताको प्रवर्धन गर्न सक्ने र संविधानको पालनकर्ता र संरक्षणकर्ताको भूमिका निर्वाह गर्न सक्ने एउटा राजनीतिक उचाइ भएको, राजनीतिक योगदान भएको, राजनीतिक हिसाबले परिपक्वता भएको त्यस्तो व्यक्ति बन्छ भन्ने लाग्छ मलाई।
त्यसो त कांग्रेसमा अरू पनि आकांक्षी छन्। कृष्णप्रसाद सिटौला, मानबहादुर विश्वकर्मा र गोपालमान श्रेष्ठको नाम पनि चर्चामा छ। उनीहरूमध्ये सिटौला प्रधानमन्त्री दाहालसँग नजिकको सम्बन्ध भएका नेता हुन्। पूर्व महामन्त्री सिटौलाको नाममा माओवादी केन्द्र पनि सहमत हुन सक्ने भएकाले उनको नाम पनि छलफल चलाइएको छ।
र अरू दलहरू पनि नेपाली काङ्ग्रेस उम्मेदवारीप्रति सकारात्मक नै हामीले पाएका छौँ, जो हामीसँग काम गरिरहनु भएको छ र सहकार्य गरिरहनु भएको छ। अब यद्यपि चाहनाहरू चाहिँ अवश्य पनि त्यहाँ पनि होलान्, तर मलाई लाग्छ अहिलेको सम्पूर्ण परिवेशलाई हेर्दा उहाँहरूले पनि त्यो कुरालाई चाहिँ नबुझ्ने भन्ने कुरै आउँदैन।
अहिले चर्चामा रहेका नेताको नाममा अरू दल सहमत हुन्छन् भन्ने छैन। अरू दल सहमत नभए सभापति देउबा नै अगाडि सर्ने अवस्था आउने कतिपय नेताहरूको आकलन छ। देउबाले चाहना राखे पार्टीभित्रबाट कसैले प्रश्न उठाउने छैनन्। अहिले चर्चामा रहेका नेताहरूले देउबाको नाममा सहमति हुन सक्ने बताउन थालेका छन्। तर देउबालाई उनी पक्षका नेता नै राष्ट्रपति हुन दिने पक्षमा छैनन्। देउबा शीतल निवास गए पार्टीको नेतृत्वमा असन्तुष्ट पक्ष हाबी हुने भए पनि उनी निकट नेताहरूमा छ। देउबा निकट नेताहरूलाई बिच्क्याउन चाहँदैनन्। त्यसैले कांग्रेसले राष्ट्रपतिको उम्मेद्वारका रूपमा कसलाई अगाडि सार्छ अहिले नै भन्न सकिने अवस्था छैन। क्यामेरामा रिकेश सिंहका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
अब केही न्युज संक्षेपमा। लुम्बिनी प्रदेशको मन्त्री परिषदमा जिम्मेवारी हेरफेर गरिएको छ। कृषि मन्त्री तुलसीराम शर्मालाई मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको जिम्मेवारी दिएर जनता समाजवादी पार्टीका भण्डारी लाल अहिरलाई उक्त मन्त्रालय दिएको छ। नवनियुक्त मन्त्री अहिरले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। यसअघि मन्त्री परिषद विस्तारका क्रममा एमाले मुख्यमन्त्रीसहित 5 मन्त्रालय लिएको थियो। एमाले लिएकै मन्त्रालय जसपालाई दिएको हो। लुम्बिनी प्रदेश सरकारले मन्त्रालयको संख्या घटाएर 10मा सीमित गर्ने निर्णय गरेको एक सातामै मन्त्री संख्या 11 पुगेको छ। काठमाडौँको बालाजुमा फागुन 1 मा भएको घटनालाई लिएर 2 जना प्रहरी नायब उपरीक्षक डीएसपीमाथि कारवाहीको सिफारिस भएको छ। यातायात मजदुरका नाममा भएको आगजनी र लुटपाटबारे छानबिन गर्न गठित समितिले प्रहरी वित्त बालाजुका डीएसपी रबिन विष्ट र सोह्रखुट्टेका कार्यरत डीएसपी गणेश बहादुर बमलाई कारवाही गर्न सिफारिस गरेको हो। उनीहरूले समयमै आवश्यक कदम नचालेका कारण मजदुरको प्रदर्शनले अराजक रूप लिएको समितिको निष्कर्ष छ। उपत्यका प्रहरी कार्यालयका डीआईजी मसुद आलम खाँको नेतृत्वमा गठित 5 सदस्यीय छानबिन समितिले आज आफ्नो प्रतिवेदन बुझाएको छ। यातायात मजदुरको प्रदर्शनका क्रममा बालाजु प्रहरीका 2वटा भ्यान र अस्थायी चौकीमा आगजनी भएको थियो भने नयाँ बस पार्क स्थित लोत्से मलका 2वटा पसलबाट मोबाइल लुटपाट भएको थियो। ग्यास लिक भएर आगलागीमा घाइते भएका नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीको स्वास्थ्य अवस्थामा सुधार आएको छ। स्वास्थ्यमा सुधार आएपछि उनलाई भेन्टिलेटरबाट निकालिएको छ। शरीरको 30% भाग जलेका सांसद भण्डारीको बिहिबारदेखि भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचार भइरहेको छ। भण्डारीलाई ज्वरो नआएको र सुन्निएको भाग समेत घट्दै गएको उनका सहयोगी माधव नेउपानेले जानकारी दिएका छन्। बुधबार राति आफ्नै निवासमा ग्यास लिक भएर आगलागी हुँदा सांसद भण्डारी र उनकी आमा हरिकला घाइते भएका थिए। हरिकलाको कृतिपुर वन अस्पतालमा उपचारका क्रममा बिहिबार निधन भएको थियो।
नेपाल भ्रमणमा रहेका जर्मनीका सांसदहरूको टोलीले कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहसँग भेटवार्ता गरेको छ। जर्मनीका सांसदहरूको टोलीले मन्त्री शाहसँग आज सिंहदरबार पुगेर भेटवार्ता गरेको हो। वार्तामा जर्मनीका सांसदहरूले कृषि क्षेत्रमा नेपालको अहिलेको स्थिति र आवश्यकताबारे चासो राखेका थिए। उनीहरूले सिप विकासमा सहयोग गर्ने आश्वासन दिएका छन्। मन्त्री शाहले कृषि आधुनिक प्रविधिको खाँचो औलाएकी थिइन्। उनले आधुनिक प्रविधि अपनाउन नसक्दा उत्पादन बढाउन नसकेको बताएकी थिइन्। सडक निर्माणमा ढिलाइ गरेको भन्दै दाङका स्थानीयले आज सडक डिभिजन कार्यालयको मूल गेटमा तालचा लगाएका छन्। 2070देखि निर्माण सुरु भएको कटुवा खोला तुलसीपुर सडक निर्माणको काम अलपत्र पारेर ठेकेदार बेपत्ता भएपछि स्थानीय आक्रोशित भएका हुन्। सडक डिभिजन कार्यालयले चासो नदेखाएपछि आफूहरूले तालचा लगाएको स्थानीयको भनाइ छ। उनीहरूले कार्यालय प्रमुखलाई समस्याका बारेमा जानकारी गराउँदा पनि कुनै प्रगति नभएपछि प्रदर्शनमा उत्रिन बाध्य भएको बताएका छन्। अब बाँकी प्रसङ्ग विष्णु ढुङ्गानाबाट।
महाशिवरात्रिमा पवित्र पाशुपत क्षेत्रमा साधु सन्तहरूको घुइँचो नै लाग्ने गर्छ। नेपाल र भारतका विभिन्न शक्तिपीठबाट शिवरात्रि मनाउन आउने साधु सन्तहरू पशुपति परिसरमा पाहुनाको रूपमा व्यवहार गरिन्छ। उनीहरूको खानपान बन्द बस्तीदेखि हरेक फागुन कृष्ण औँसीमा दान दक्षिणा दिएर विदा गरिन्छ। पशुपति क्षेत्र विकास कोष र गुठी संस्थानले आज करिब 5000 साधु सन्तलाई 16 लाख रुपियाँ दक्षिणा दिएर विदा गरेको छ।
पशुपतिनाथ मन्दिरको मुख्य द्वार अघि साधु सन्तको उल्लेख्य घुइँचो छ। हरेकको हातमा सानो कागजको टुक्रो छ। सबैजना आफ्नो पालो कुरिरहेका छन्। यो गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले दक्षिणा दिएर विदाई गर्दाको क्षण हो। दक्षिणा दिनुअघि उनीहरूको दर्जा चिन्ने पर्चा दिने गरिन्छ। दर्जा अनुसार दक्षिणाको अङ्क पनि फरक पर्छ। शिवरात्रिको अवसरमा यसरी साधु सन्त आउने प्रचलन पुरानै हो। परम्पराकै रूपमा रहेको यस चलनलाई अनवरत रूपमा निरन्तरता दिइएको छ। कोषका अनुसार यसपालि करिब 5000 साधु सन्तलाई 200देखि 9000 रुपियाँसम्मका दरले दक्षिणा दिएर विदाई गरिएको छ।
महाशिवरात्रि पर्वको रौनक भनेको, शोभा भनेको र शक्ति भनेको साधु सन्तहरू हुनुहुन्छ र साधु सन्तहरूलाई गुठी संस्थानको तर्फबाट औपचारिक विदाई गर्ने परम्परा रहेको छ। विशेषतः आज औँसीका दिन विदाई गर्ने गरिन्छ। त्यसका निमित्त हामीले साधु सन्तहरूको एक प्रकारको गणना समाप्त गरिसकेका छौँ। तर अगाडि नै उल्लेख गरे अनुसार हामीले कम्तीमा 5000 साधु सन्तहरू आउनुहुनेछ भनेका थियौँ। साधु सन्तहरूको सङ्ख्या गणना गरिसकेपछि हामीले औपचारिक विदाई गर्ने गरेका छौँ। यसमा गुठी संस्थानले परम्परागत तवरले जति रकमहरू उहाँहरूलाई दान दक्षिणाको रूपमा दिँदै आएको हो, त्यो रकमको ठिक आधा पशुपति क्षेत्र विकास कोषले दिने गरेको छ।
भारतको उत्तराखण्ड, काशी, गया लगायत विभिन्न क्षेत्रका शक्तिपीठ र मन्दिरको समेत प्रतिनिधित्व गरी नागा बाबाहरू आउने गर्छन्। अरू विभिन्न सम्प्रदायका सन्तहरू पनि पशुपति आउँछन्, जसमा बैरागी, दिगम्बर, उदासी सम्प्रदायका छन्। नागाहरूमा महापुरुष र युग पुरुष गरी दुई थरी नागा बाबाहरू पशुपतिमा आउँछन्। उनीहरूसहित विभिन्न महन्तहरूलाई उच्च कोटिका सन्त मानेर 9000 दक्षिणा दिएको छ। दिगम्बर सम्प्रदायसहित विष्णु भगवान मान्ने वैष्णव र रामलाई मान्ने रामानुज सम्प्रदायका सन्तहरूको समेत उल्लेख्य उपस्थिति हुने गर्छ। पछिल्लो समय महिला नागाहरूको समेत उपस्थिति बढेको छ। पशुपतिबाट फिर्ने बेला दक्षिणा पाएपछि धेरै साधु सन्तहरू दङ्ग भए भने केहीले पाएको दक्षिणाप्रति असन्तोष पनि पोखे। कतिपय साधुले त आफूले दक्षिणा नै नपाएको गुनासो समेत गरे।
8 दिन हो गए। अब क्या देंगे? अब देखो क्या करें, अब तो दक्षिणा मिल गई, अब क्या चले जाएंगे। ये पूजा मिली, यहाँ आज ही शाम को रिटर्न हो जाएंगे।
कितना दिन से बैठे हैं दान दक्षिणा लेने के लिए, खाते हैं बैठते हैं, दान दक्षिणा मिलेगा। हाँ, न दान न पूर्जी मिला है न दक्षिणा मिला है।
साधुलाई मात्र होइन, आज पशुपति परिसरमा अरू भिक्षार्थीहरूलाई समेत दक्षिणा दिने प्रचलन छ। यसरी पशुपति क्षेत्र विकास कोष र गुठी संस्थान मिलेर दिने दक्षिणामा करिब 16 लाख रुपियाँ खर्च गरेको कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिए। शिवरात्रिका बेला पशुपतिमा साधुहरू आकर्षणको केन्द्रमा हुन्छन्। रातको समय धुनी बालेर सयौं साधुहरू एकै ठाउँ बस्दा हेर्ने दर्शकको भिड नै लाग्छ। साधुहरूलाई विदाई गर्दा हेर्ने दर्शकको पनि भिड थियो।
उहाँहरू नआयो भने यति रमाइलो पनि हुँदैन पशुपतिमा। उहाँहरू आएर उहाँले पनि हामीलाई सम्मान गर्नुभएको छ, हामीले पनि उहाँलाई सम्मान गरेर राम्रोसँग व्यवहार, हामीले के दिन सक्छौँ, हामीले दिएर त उहाँहरूलाई पुग्दैन नि, के दिन सक्छौँ, के गर्न सक्छौँ, राम्रोसँग बोली मिजाजले बोल्ने र राम्रो व्यवहार गर्ने हो।
भोलेनाथको अगाडि उहाँहरू पाहुना भएर आउनु भएको हो। हामीले उहाँहरूलाई राम्रोसँग संस्कार गर्नुपर्ने हुन्छ। दिएर हुन्छ कि होइन, आफूले अब केही दिएर ल्याएर आफूले पकाएर खानिदिन पाए झन् धेरै राम्रो होइन। अब आफूसँग भएको गच्छे अनुसारले 10, 5, 20, 50, 100 जति सक्दो आफूले सबैले मिलाएर दियो भने उहाँहरूलाई बाटो खर्च पनि हुन्छ, उहाँहरूलाई पछि पनि आउने बाटो ठाउँ हुन्छ।
हिन्दू धर्मावलम्बीका लागि आराध्य देव पशुपतिनाथ महत्त्वपूर्ण तीर्थस्थल हो। प्रत्येक हिन्दूले जीवनमा एकपटक पुग्नै पर्ने धामका रूपमा पशुपतिलाई लिइन्छ। महाशिवरात्रिमा तीर्थालुको सबैभन्दा बढी घुइँचो लाग्छ। यसपालि मात्र करिब 12 लाख भक्तजनले दर्शन गरेको कोषको आंकलन छ। साधु सन्तको उपस्थिति पनि यसपालि विगतभन्दा बढी नै भएको थियो। गत वर्ष 3800 साधु सन्तलाई यसै गरी विदा गरिएको थियो। क्यामेरामा सुशील बास्कोटाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
विश्वको सबैभन्दा लामो धार्मिक पदयात्रा मिथिला माध्यमिकी परिक्रमा सुरु भएको छ। फागुन 23 गतेसम्म सञ्चालन हुने धार्मिक पदयात्राले नेपाल भारतको सीमावर्ती क्षेत्रमा रहेका धार्मिक स्थलको परिक्रमा गर्नेछ।
मिथिला माध्यमिकीमा ऐतिहासिक धार्मिक नगरीको रूपमा रहेको प्राचीन मिथिला राजधानी जनकपुर धामको मध्य भागलाई परिक्रमा गरिन्छ। मिथिला माध्यमिकी परिक्रमा मिथिलाको ऐतिहासिक, पौराणिक, सांस्कृतिक तथा धार्मिक आस्थाको रूपमा चर्चित छ। धनुषाको मिथिला बिहारी नगरपालिका स्थित ठेरा कचुरी मठबाट भगवान राम र जानकीको डोला बोकेर पैदल यात्रा आरम्भ भएको छ। परिक्रमाको पहिलो दिन जनकपुर धाम स्थित हनुमान नगरमा डोलासहितका श्रद्धालु भक्तजनले विश्राम गर्नेछन्। विश्राम स्थलमा भक्तजनलाई कुनै पनि समस्या नहोस् भनेर अस्थायी स्वास्थ्य शिविर, खानेपानी, शौचालय, सुरक्षा लगायतका व्यवस्था मिलाइएको छ।
बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले यसपालि प्रत्येक पडाव स्थलमा, विश्राम स्थलमा तपाईँको हामीले केही टेन्टको व्यवस्था गरेको छौँ, खानेपानीको व्यवस्था गरेको छौँ, बिजुलीको व्यवस्था गरेको छौँ, स्वास्थ्य शिविरको व्यवस्था गरेको छौँ। त्यति मात्रै नभएर कुनै त्यस्तो अपरझट बिरामी पर्यो भने एम्बुलेन्स, दुईवटा एम्बुलेन्स स्ट्यान्ड बाई हाम्रो हुन्छ। प्रत्येक पडाव स्थलमा 15 दिनै हामीले यसको चाहिँ व्यवस्थापन गरेको छौँ।
तीर्थयात्री सहितको यात्रा हनुमान नगरबाट मंगलबार बिहान पूजापाठ गरी भारतको बिहार राज्यस्थित कल्याणेश्वरका लागि प्रस्थान हुनेछ। परिक्रमामा नेपाल भारत सीमावर्ती क्षेत्र फुलहरको गिरिजा स्थान हुँदै नेपालको मटिहानी, जलेश्वर, मडै, ध्रुवकुण्ड, कञ्चन वन पुग्नेछ। त्यसपछि पर्वता, धनुषाधाम, औरही हुँदै भारतको बिसौल पुगेर पुनः कल्याणेश्वर आउँदछ। पूर्णिमाका दिन फागुन 23 गते जनकपुर धाम आइपुगेपछि पदयात्रा समापन हुनेछ। परिक्रमामा सहभागी भक्तजनले नेपालतर्फ 105 किलोमिटर र भारततर्फ 28 किलोमिटर गरी 133 किलोमिटरको दूरी पार गर्नेछन्। नेपाल भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं पारम्परिक सद्भावको प्रतीक बनेको यस परिक्रमा यात्रामा नेपालतर्फ 13 र भारततर्फ 2 गरी 15वटा विश्राम स्थल छन्। ग्यालेक्सी 4K लागि सुमित मिश्रका साथ जनकपुरबाट किरण कर्णको रिपोर्ट। अब केही न्युज संक्षेपमा। अमेरिकी राष्ट्रपति जो बाइडन युक्रेनको राजधानी किएभ पुगेका छन्। रुसले युक्रेनमा आक्रमण सुरु गरेको एक वर्ष पुग्नै लाग्दा बाइडन किएभ पुगेका हुन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बाइडनसँग हात मिलाउँदै गरेको तस्बिर सार्वजनिक गरेका छन्। उनले बाइडेनको भ्रमण सबै युक्रेनीका लागि, युक्रेनी समर्थकका लागि अत्यन्तै महत्त्वपूर्ण सङ्केत भएको बताएका छन्। समकक्षी आन्जेई दुदालाई भेट्न युक्रेनको छिमेकी राष्ट्र पोल्यान्ड पुगेका अमेरिकी राष्ट्रपति बाइडन अकस्मात किएभ पुगेका हुन्। सुरक्षाको कारण देखाएर बाइडनको भ्रमण गोप्य राखिएको थियो। पोल्यान्डसँगको सीमाबाट रेल चढेर युक्रेन पुगेका बाइडनले आफ्नो किएभ भ्रमण युक्रेनको लोकतन्त्र, सार्वभौम सत्ता र भौगोलिक अखण्डताप्रतिको प्रतिबद्धता भएको बताएका छन्। बाइडनद्वारा जारी विज्ञप्तिमा रुसमाथि थप प्रतिबन्ध लगाइने समेत उल्लेख छ। केही साता अघि जेलेन्स्की पनि अकस्मात अमेरिका पुगेका थिए। ब्राजिलको दक्षिण पूर्वी साओ पाउलो राज्यमा भारी वर्षाका कारण आएको बाढीमा परी 36 जनाको मृत्यु भएको छ। बाढीका कारण साओ पाउलोमा 35 र उबातुबा सहरमा एकजनाको मृत्यु भएको छ। बाढीले उत्तरी तटीय क्षेत्रका 228 जना घरबारविहीन भएका छन्। केहीलाई सुरक्षित स्थानमा सारिएको छ। साओ पाउलोका गभर्नर टार्सिसियो डे फेटासले बाढी प्रभावित क्षेत्रको निरीक्षण गरी 5 सहरमा आपतकाल घोषणा गरेका छन्। उनले राहतका निमित्त 15 लाख अमेरिकी डलर निकासा गरेका छन्। जलवायु परिवर्तनका कारण ब्राजिलमा अकल्पनीय प्रभाव परिरहेको छ। गत वर्ष दक्षिण पूर्वी सहर पेट्रोपोलिसमा भीषण वर्षाका कारण 230 जनाको मृत्यु भएको थियो। उत्तर कोरियाले श्रृङ्खलाबद्ध रूपमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेपछि जापानले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको आकस्मिक बैठक बोलाउन माग गरेको छ। शनिबार पूर्वी तटबाट समुद्रतर्फ ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको उत्तर कोरियाले आज बिहान फेरि दुईवटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको छ। उत्तरको गतिविधिले आफ्नो क्षेत्रको शान्ति सुरक्षा खतरामा परेको जापानका प्रधानमन्त्री फुमिदो किसिदाले बताएका छन्। अमेरिकाले आइतबार दक्षिण कोरिया र जापानसँग सैन्य अभ्यास सुरु गरेपछि उत्तर कोरिया थप आक्रामक बनेको हो। उत्तर कोरियाले अमेरिकी सेनालाई दक्षिण कोरिया र जापानसँगको संयुक्त सैन्य अभ्यास रोक्न पनि चेतावनी दिएको छ।
आईसीसी क्रिकेट विश्वकप लिग 2मा स्कटल्यान्ड 43 रनले विजय भएको छ। त्रिवी मैदानमा आज 222 रनको लक्ष्य पछ्याएको नामिबिया 38 ओभर 4 बलमा 178 रनमा समेटियो। नामिबियाका लोहान्ड्रे लरेन्स 52 रन बनाएर पेभिलियन फर्किए। यस्तै कप्तान गेरहार्ड इरास्मसले 43 र जाने ग्रिनले 25 रन जोड्न बाहेक अन्य ब्याटरको प्रदर्शन सम्झन लायक रहेन। नामिबियालाई सस्तैमा समेट्न मार्क वाटले 4, मिचेल लिस्कले 3 र ब्रन्डनले 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको स्कटल्यान्डले 48 ओभर 4 बलमा सबै विकेट गुमाएर 221 रन जोडेको थियो। खराब सुरुवात गरेको स्कटल्यान्डका लागि क्रिस्टोफरले 47, टोमस म्याकिन्टोसले 34 र मिचेल लिक्सले 29 रन जोडे। रुबेन ट्रम्पेलम्यानले 5 विकेट लिए। नामिबिया नेपाल भ्रमणका चारै खेलमा पराजित भएको छ। नामिबियाको हारले शीर्ष 3मा रहँदै सोझै विश्वकप छनौट खेल्ने नेपालको सम्भावना बढेको छ। त्यसका लागि नेपालले बाँकी 9वटै खेल जित्नुपर्छ। Church boys united Bhadrapur Jhapa gold कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। मेची रङ्गशालामा आज भएको खेलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0 गोलले पराजित गर्दै चर्च बोइजले क्वार्टर फाइनलको यात्रा तय गरेको हो। चर्च बोइजको जितमा आशिष चौधरीले 2 र गगनदीप सिंहले 1 गोल गरे। सिंहले 40 तथा चौधरीले 56 र 60 मिनटमा गोल गरेका हुन्। Ashish player of the match घोषित भए। उनले 20,000 रुपैयाँ पुरस्कार पाए। चर्च बोइजले क्वार्टर फाइनलमा मछिन्द्र क्लबसँग प्रतिस्पर्धा गर्नेछ। भोलि आयोजक भद्रपुर ब्लेजर्स र सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुनेछ। हिमालयन शेर्पा क्लब हेटौडामा जारी स्थानीय तह शहीद स्मृति अन्तर्राष्ट्रिय मकवानपुर गोल्ड कपको फाइनल प्रवेश गरेको छ। आज भएको सेमिफाइनलमा एभिनिर एफसीलाई 1-0 गोलले पराजित गर्दै हिमालयन शेर्पा क्लब फाइनल प्रवेश गरेको हो। खेलमा सुनिल श्रेष्ठले 52औं मिनटमा प्रहार गरेको गोल निर्णायक बन्यो। हिमालयन शेर्पा क्लबले बुधबार हुने फाइनलमा मनाङ मर्स्याङदी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
नेपालमा पहिलो पटक आयोजना भएको टी-20 लिग सुरुवातदेखि नै विवादित बन्यो। लिगको नामदेखि व्यावसायिक साझेदारसँगको सम्झौता विवाद अदालतसम्म पुग्यो। अदालतको निर्णय नआउँदै विवादकै बीच लिग त सुरु भयो, खेलमा स्पट फिक्सिङ भएको निष्कर्ष प्रहरीले अनुसन्धानबाट निस्किसकेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन गरी पठाएको राय सहितको प्रतिवेदनका आधारमा काठमाडौँ जिल्ला अदालतमा शुक्रबार मुद्दा दर्ता भयो। सीआईबीले 12 जना विरुद्ध मुद्दा चलाउन राय दिए पनि जिल्ला सरकारी वकिलको कार्यालयले 5 जना विरुद्ध मात्र अभियोग लगाएको छ। अभियोग लाग्नेमा पूर्व क्रिकेटर महबुब आलम, क्रिकेटर आदिल आलम, मध्यस्थकर्ता नितेश गुप्ता, काठमाडौँ नाइट्सका सञ्चालक नवीन कणेल र रवि माझी छन्। 3 जना प्रहरीको हिरासतमा भए पनि नवीन र रवि फरार छन्। उनीहरूलाई कसुरको गाम्भीर्यता हेरेर राष्ट्रिय खेलकुद विकास ऐन 2077 अनुसार 3 वर्ष कैद र 50,000 जरिवानाको माग दाबी गरिएको छ। हेरौँ प्रहरीको बयानमा कसले के भने त।
मेरो छिमेकी भाइ रवि माझीको प्रस्ताव अनुसार पोखरा एभेन्जर्सका खेलाडी आरिफ शेख र फार वेस्ट युनाइटेडका हासिम अन्सारीसँग कुरा गरेँ। ब्याटिङमा 5 रनभन्दा कम रन बनाएर आउट भएमा वा बलिङ गर्दा एक ओभरमा 10 भन्दा बढी रन बनाउन दिएमा पैसा दिने भनेको थिएँ।
प्रति म्याचको 6 लाखका दरले 6 खेलको 36 लाख हुने जानकारी गराएको थिएँ। मैले प्रस्तावबारे जानकारी गराए पनि निर्णय भने लिएनन्। रविले काम हुनसाथ पैसा उपलब्ध हुने बताएका थिए। मलाई पनि प्रति म्याच 2 लाख दिने भनेर खेलाडीसँग सम्पर्क गर्न लगाए। मैले हासिमलाई प्रस्ताव गर्दा 4 लाख दिने प्रस्ताव गरेँ। हासिमले प्रस्तावको जवाफ एकछिनपछि दिन्छु भने, तर तत्काल स्वीकार गरेनन्। रकम भुक्तान भएको छैन।
भारतका समीर शेख भन्ने व्यक्तिले म लिग खेल्न लागेको थाहा पाएपछि वाट्सएपमा म्यासेज पठाए अनि कल पनि गरे। मेरा लागि एउटा वाइड र नोबल फालिदेऊ, त्यस बापत 1 लाख दिन्छु भनी प्रस्ताव ल्याए। तर मैले प्रस्ताव अस्वीकार गरेँ। यसबारे क्यानका म्यानेजर विनोद दास र भोलिपल्ट एन्टी करप्सन युनिट म्यानेजर वीर सिंहलाई पनि जानकारी गराएँ। पुस 11 गतेको खेलमा मेरो कम्मरको नसामा समस्या आएको थियो। यसबारे कोचलाई जानकारी गराएँ। उपचारपछि मैदानमा फर्किएको थिएँ। कोचको निर्देशन अनुसार नै मैले बोलिङ अलराउन्डरका रूपमा खेलेँ। मलाई बायाँ भागको कम्मरको दुखाइका कारण पुस 12 र 14 गतेको खेलमा एक नोबल र एक वाइड बल हुन गएको हो। मैले समीर शेखले भनेअनुसार बलिङ गरेको होइन। पुस 21 गते मेरो खातामा जम्मा भएको 3,50,000 म आफैले जम्मा गरेको हुँ। त्यो पैसा साथीसँग बाइक किन्नको लागि सापटी लिएको थिएँ। त्यस्तै अर्को ब्याङ्कमा पुस 24 गते 5,52,500 र 28 गते जम्मा गरेको 4,47,499 रुपियाँ म जनकपुर रोयल्स टिममा अनुबन्धित भए बापतको पारिश्रमिक हो। उक्त रकम भारतबाट रेमिटान्स स्वरूप प्राप्त भएको हो।
मेरो सानी आमाको देवर वीरेन्द्र शाहले छिमेकी दाजु आरिफ शेखसँग भेट गराइदिन आग्रह गरे। सोही आग्रह बमोजिम आरिफसँग फोनमा कुरा गरी वीरगन्जबाट ललितपुरमा रहेको ग्रेट हिमालय एकाडेमी हात्तीवनमा हामीले भेट्यौँ। भेटमा वीरेन्द्रले आरिफलाई राम्रो पैसा कमाउन सक्ने भन्दै हिट विकेटका लागि प्रस्ताव गर्यो। तर आरिफले प्रस्ताव अस्वीकार गरी हामीलाई गाली गरेर पठाइदियो। घर पुगेपछि आरिफलाई मैले सरी भैया भनेर म्यासेज गरेँ, किनकि वीरेन्द्रले भेटको बारेमा मलाई जानकारी दिएको थिएन। मैले आरिफलाई अप्रोच गरेको पनि होइन। वीरेन्द्रले भनेको कारण मैले आरिफलाई भेटाइदिएको मात्रै हो।
सर्वोच्च अदालत 2078 फागुन 1 देखि कायम मुकायमका भरमा चलेको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता भएकाले त्यही दिनदेखि दीपक कार्कीले कायम मुकायमका रूपमा काम गरे। कार्कीले असोज 15 गते अवकाश पाएकाले 16 गतेदेखि कायम मुकायमको जिम्मेवारीमा हरिकृष्ण कार्की छन्। प्रधान न्यायाधीशमा उनको नियुक्ति कहिले हुन्छ टुङ्गो छैन, किनभने न संवैधानिक परिषदले नाम सिफारिस गरेको छ न त अहिले संसदीय सुनवाई समिति नै छ। संवैधानिक परिषदको सिफारिस संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले भने 65 वर्ष उमेर हदका कारण भदौ 23मा अवकाश पाउँदैछन्। न्यायालयको नेतृत्व लामो समयदेखि खाली राख्नुलाई कानुन व्यवसायीहरूले दलको नेतृत्वको अकर्मण्यता भनेका छन्। नियुक्तिमा बेवास्ता गरेर रोलक्रममा रहेका न्यायाधीशको अपमान गरिएको कानुन व्यवसायीहरूको आरोप छ। न्यायपालिकाको स्वतन्त्रतामै प्रहार भएको भन्दै उनीहरूले नियुक्ति प्रक्रिया तत्काल अगाडि बढाउन माग गरेका छन्।
कायम भनेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश नहुँदाखेरि छोटो समयको लागि परिकल्पना गरिएको एउटा पद हो। तर यहाँ कस्तो देखियो भने नि त्यो कायम मुकायम प्रधान न्यायाधीशलाई कन्फर्म गर्नेतर्फ अर्थात् कन्फर्म प्रधान न्यायाधीश बनाएर अदालत चलाउनेतर्फ चासो भएको देखिएन। यो एउटा चिन्ताको विषय हो।
कामु प्रधान न्यायाधीश लामो समय कायम रहनु कुनै हालतमा उचित होइन र यथाशीघ्र अब संवैधानिक परिषदले सिफारिस गरेर प्रधान न्यायाधीशको नियुक्ति हुनुपर्छ।
प्रधान न्यायाधीश अस्थायी रूपमा राख्ने संविधान विरुद्धको काम अहिले लामो समयदेखि भइराखेको छ। अरू न्यायाधीश स्थायी, सर्वोच्च अदालतको प्रधान न्यायाधीश अस्थायी, यस्तो गर्ने बेइमानीहरूको राज्य चल्या भन्ने प्रमाण होला कि भन्ने पिर लागेको छ।
यो राजनीतिक दलहरूको अकर्मण्यता हो। अविलम्ब प्रधान न्यायाधीशको नियुक्ति गर्नतर्फ राजनीतिक दलहरू लाग्नुपर्छ। होइन भने यो संविधान र स्वतन्त्र न्यायपालिकाले संविधान बमोजिमको कार्य गर्न असमर्थ हुन्छ। संविधान बमोजिमको कार्य गर्न जब न्यायपालिका असमर्थ हुन्छ तब लोकतन्त्र धरापमा पर्छ।
गएको माघ 26 गते सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री बनेका कमल बहादुर शाहले विश्वासको मतका लागि दौडधुपलाई निरन्तरता दिएका छन्।
मुख्यमन्त्रीमा समर्थन गरेर पनि नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि पद गुमाएका राजेन्द्र सिंह रावलकै नियति दोहोरिने सम्भावना देखेका शाह जसरी पनि त्यसलाई टार्न चाहन्छन्। यसका लागि उनले नागरिक उन्मुक्तिको साथ खोजेका छन्। उन्मुक्तिलाई मनाउन मुख्यमन्त्री बनेको दोस्रो दिन नै शाहले पार्टी संरक्षक रेशमलाल चौधरीको टिकापुर स्थित घरमै पुगेर परिवारसँग भेट गरे। त्यसयता पनि दलबीचको छलफललाई तीव्रता दिएका उनले विश्वासको मत पाउने दाबी गर्न छोडेका छैनन्, तर भरपर्दो बाचा भने पाइसकेका छैनन्।
जुन मुद्दा उठाएर नागरिक उन्मुक्तिले सुदूरपश्चिम प्रदेश सरकारलाई एक महिना पनि टिक्न दिएन, त्यो मुद्दाको अझै किनारा लागेको छैन। उसले टिकापुर घटनामा जन्मकैद भोगिरहेका रेशमलाल चौधरी सहित अन्य कार्यकर्ता रिहाईको माग अघि सारेको थियो। नागरिक उन्मुक्तिले समर्थन नगर्दा सुदूरपश्चिममा एक महिनामै एमाले नेतृत्वको सरकार ढलेको थियो। नेपाली काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका कमलबहादुर शाहले पनि एक महिनाभित्र विश्वासको मत लिनै पर्ने संवैधानिक बाध्यता छ। माओवादीले साथ नदिए नागरिक उन्मुक्तिको समर्थन बिना शाहको पद पनि जोगिने अवस्था छैन। मुख्यमन्त्री शाहले चाहँदैमा नागरिक उन्मुक्तिको माग पूरा हुने अवस्था पनि छैन। पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलकै नियति दोहोरिने सम्भावना देखेका मुख्यमन्त्री शाहले विश्वासको मत पाउन दलबीचको भेटघाट र छलफलमा कुनै कसर बाँकी राखेका छैनन्। उनले विश्वासको मत पाउने दाबी गर्न पनि छोडेका छैनन्।
सुदूरपश्चिमको सरकार 5 वर्ष टिक्नुपर्छ, टिकाउनुपर्छ भन्ने मान्यतामा हामी छौँ। त्यो कुरामा हामीले सबैसँग, सबै दलहरूसँग खुला छलफलको वातावरण निर्माण गरेका छौँ र हामीलाई विश्वास छ यो प्रदेशको सरकार 5 वर्ष निरन्तर चल्छ। यहाँ विभिन्न कुराहरू बिचमा उठ्ने गरेका छन्, मध्यावधि चुनाव हुन्छ, यो हुन्छ भने यी सबै अफवाहका कुरा हुन् भन्ने हामीलाई लाग्छ। हामी 5 वर्ष यो सरकार अगाडि बढ्ने सन्दर्भमा हामी ढुक्क छौँ, विश्वस्त छौँ।
फागुन 26 गते शाह सुदूरपश्चिमको मुख्यमन्त्री नियुक्त भएको 30 दिन पुग्दैछ। यही समय सीमाभित्र उनले बहुमत सांसदको विश्वास जुटाउनु पर्नेछ। एकीकृत समाजवादीलाई साथ लिएर मुख्यमन्त्री बनेका शाहलाई माओवादी केन्द्र वा नागरिक उन्मुक्ति मध्ये कुनै एक पार्टीले साथ नदिए पद जानेछ। शाहलाई विश्वासको मत दिनेबारे नागरिक उन्मुक्तिले किटेर बोलेको छैन। उसले पार्टीमा छलफलपछि निर्णय गर्ने बताएर शङ्का गर्ने ठाउँ राखेको छ।
र हामीले चाहिँ हाम्रो नागरिक उन्मुक्ति पार्टीको मुख्य एजेन्डा, पहिलो एजेन्डा हामीले जुन भनिरहे आएका थियौँ, हाम्रा निर्दोष राजबन्दीहरूलाई रिहाई भनेर हामी त्यही एजेन्डामा चाहिँ रहन्छौँ। र त्यसपछि पनि मैले भने हाम्रो पार्टीले निर्णय गर्छ हैन, यो विश्वासको मत दिने नदिने भन्ने कुरामा चाहिँ निर्णय पश्चात कुरा हुन्छ।
53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभाका 27 सांसदको समर्थन भए मात्र सरकार टिक्छ। एकजना स्वतन्त्र सांसद सहित काङ्ग्रेसका 19 र एकीकृत समाजवादीका 4 गरी शाहसँग हाल 24 सांसदको मत सुरक्षित छ। उनलाई बहुमत जुटाउन थप 3 सांसद चाहिन्छ। त्यसैले शाह नेतृत्वको सरकारको भविष्य नागरिक उन्मुक्तिको हातमा छ। क्यामेरामा पुष्कर नेपालीका साथ कैलालीबाट ईश्वर जैसीको रिपोर्ट।
उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री नारायणकाजी श्रेष्ठले रुग्णा आयोजनाका निर्माण व्यवसायीलाई काम सक्ने मितिबारे लिखित प्रतिबद्धता जनाउन लगाएका छन्। मन्त्री श्रेष्ठले आज केही ठेकेदार कम्पनीका सञ्चालकलाई बोलाएर आयोजना सम्पन्न हुने मितिबारे लिखित प्रतिबद्धता गराएका हुन्। चारवटा ठेकेदार कम्पनीले काम सक्ने प्रतिबद्धता जनाएका छन्। हुलाकी राजमार्ग अन्तर्गत गोपीगञ्ज नारायणचोक परासीचोक सडक खण्ड निर्माणको जिम्मा पाएको कञ्चनजङ्घा बिरुवा शिवशक्ति जेवीले 25 दिनमा काम सक्ने भनेको छ। मोहना खेला डोके बजार बेलौरी धाइजी कञ्चनपुर सडक मार्गको जिम्मा पाएको शर्मा राजेन्द्र जेवीले असार मसान्तसम्म निर्माण सक्ने प्रतिबद्धता गरेको छ। कमला नदी पुल बनाउने जिम्मा लिएको पप्पु लुम्बिनी जेवीले नयाँ डिजाइन प्राप्त भएपछि काम थाल्ने भनेको छ। मन्त्री श्रेष्ठले आयोजना रुग्ण हुनुको कारणबारे व्यवसायीसँग छलफल गरेका थिए। व्यवसायीले सुन आयातमा लगाइएको कोटा प्रणाली हटाउन सरकारसँग माग गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल हस्तकला महासंघले आज काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गरी कोटा प्रणाली हटाउन माग गरेका हुन्। तीनवटै महासंघले कोटा प्रणालीका कारण बजारमा माग अनुसार गहना आपूर्ति गर्न नसकेको बताएका छन्। बजारमा सिजनका बेला 40 किलो सुनको माग हुने गरेको व्यवसायीको दावी छ। उनीहरूका अनुसार अहिले दैनिक 10 किलो मात्रै आयात भइरहेको छ। कोटा प्रणाली खुला बजारको नीति विपरीत भएको उनीहरूको भनाइ छ। राष्ट्र बैंकले कोटा तोके अनुसार वाणिज्य ब्याङ्कहरूले सुन आयात गर्ने गरेका छन्।
शेयर बजारमा गिरावटले आज पनि निरन्तरता पाएको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षापछि गत साता 112 अङ्कले झरेको नेप्से आज 23.6 अङ्कले घटेको हो। नेप्से 2046.8 अङ्कमा ओर्लिएको छ। 258 कम्पनीको सेयर कारोबार भएकामा 177 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। जीवन विकास, उपकार लघुवित्त र हिमालयन डिस्टिलरीका लगानीकर्ताले धेरै गुमाएका हुन्। 32 कम्पनीको सेयर मूल्य भने बढेको छ। आज 1 अर्ब 94 करोड 76 लाख रुपियाँको सेयर किनबेच भयो। राष्ट्र बैंकले सेयर धितो कर्जाको सीमा बढाउन नमानेको असर सेयर बजारमा परेको हो।
नेपालमा सवारी साधन निर्माण तथा एसेम्बल गर्ने भनेर धेरै कम्पनी दर्ता छन्, तर बजाज र टिभीएसले मात्रै स्वदेशमा मोटरसाइकल तथा तीन पाङ्ग्रे अटोको एसेम्बल गर्दै आएका छन्। केही स्वदेशी नवप्रवर्धकले दुई पाङ्ग्रे सवारी बनाउने कोसिस त गरेका छन्, तर त्यसको व्यावसायिक उत्पादन अघि बढेको छैन। बरु होन्डा, हिरो, एमा जस्ता दुई पाङ्ग्रे ब्रान्डका वाहन उत्पादन गर्ने भनेर अहिले धमाधम उद्योग स्थापनाको काम भइरहेको छ। यही बीचमा देशमै पहिलोपटक चार पाङ्ग्रे गाडी उत्पादन गर्ने प्रस्ताव गरेको कोरियाली कम्पनी मोट्रेक्सले भने लामो समयसम्म पनि उद्योगको निर्माण थालेको छैन।
2075 माघमै नेपालमा चार पाङ्ग्रे गाडीको एसेम्बल उद्योग राख्ने प्रस्ताव बोकेर लगानी बोर्ड आएको कोरियाली कम्पनी मोट्रेक्सले अहिलेसम्म ठोस काम अघि बढाउन सकेको छैन। काम थालेको 10 महिनामा उद्योग तयार हुने र पहिलो वर्षदेखि नै गाडी एसेम्बल सुरु गर्ने उसको योजना थियो। यसका लागि उद्योग स्थापना गर्न बुटोलको मोतीपुर औद्योगिक पार्कमा जग्गा पनि छुट्याइएको छ। नेपालमा राम्रो बजार पाइरहेका हुन्डाई र किया ब्रान्डका लागि गाडी उत्पादन गर्ने भनेर मोट्रेक्स यहाँ आउन खोजेको हो। मोट्रेक्सले नेपालमा 10 अर्ब 54 करोड रुपियाँ लगानी गर्ने र पहिलो वर्ष नै 5820वटा गाडी एसेम्बल गर्ने सुरुवाती योजना अघि सारेको थियो। दोस्रो वर्ष 9,500, तेस्रो वर्ष 15,000 र चौथो वर्ष 20,000 गाडी उत्पादन गर्ने भनेको थियो। तर काम नथाल्दै उसले आफ्नो प्रस्ताव फेरिसकेको छ। अब मोट्रेक्सले केवल 8 अर्ब रुपियाँ लगानी गर्नेछ र पहिलो वर्ष 1000 मात्रै विद्युतीय गाडी एसेम्बल गर्ने प्रस्ताव बोर्डमा पेश गरेको छ।
पहिला यिनीहरूको चाहिँ मिक्स थियो, फ्युल प्लस इलेक्ट्रिक भेहिकलहरू थिए होइन। र नेपाल गभर्मेन्टले कोप 26मा गएर आइसके पछाडि हामी एउटा इलेक्ट्रिक भेहिकलतर्फ जान्छौँ भनेर कमिटमेन्ट पनि गरेको र 2045सम्म चाहिँ नि हामीले जेरो कार्बन एमिसनको टार्गेट गर्ने त्यो फुल त्यो दिशामा पनि भएको हुँदाखेरि लगानी बोर्डको 51 बैठकले अब हामी यो मिक्समा जाने होइन, इलेक्ट्रिक भेहिकलमा मात्रै जाने हो भनेर भनिसके पछाडि पनि अलिकति प्रपोजल र उनीहरूको त्यो इन्भेस्टमेन्ट जुन प्रपोजल हो त्यसमा चेन्ज पनि आएर त्यसलाई हेर्दाखेरि थोरै टाइम लागेको।
कोभिडको समस्या नआएको र योजना अनुसार काम भएको भए अहिलेसम्म नेपालमै गाडी उत्पादन भइसक्ने थियो, तर त्यसो भएन। एकातिर महामारीको असरले योजना धकेलियो, अर्कोतिर प्रवर्धकको शर्तले सम्झौता हुन सकेको छैन। आफ्नो उत्पादन सुरु भएको 7 वर्षसम्म नेपालभित्र दोस्रो कम्पनीलाई एसेम्बल उद्योग राख्न नपाउने गरी रोक लगाउनु पर्ने मोट्रेक्सको शर्त छ। 7 वर्षपछि पनि अरू कम्पनीले एसेम्बल उद्योग राख्न खोजे भने मोट्रेक्सको भन्दा बढी लगानी गर्नुपर्ने अर्को शर्त छ। एसेम्बलका लागि ल्याइने पाटपूर्जामा भन्सार छुट दिनुपर्ने, तर उत्पादित गाडी भने आयातितकै भाउमा अर्थात् मूल्य नघटाई बेच्न पाउनुपर्ने उसको शर्तले पनि बोर्ड निर्णयमा पुग्न सकेको छैन।
चेन्ज इन लको प्रोभिजन भन्छ क्या, आज हामीले जुन सुविधा दिएका छौँ 15 वर्षसँग त्यही सुविधा दिन्छौँ भनेर अहिले भने पनि त्योभन्दा मलाई ठ्याक्कै यही हुन्छ, यति नै रेटमा हुन्छ भनेर क्लियर लेखिदिनु पर्यो भन्ने उनीहरूको एउटा डिमान्ड छ। र त्यसमा हामी इन्टर एजेन्सी अर्थ मन्त्रालयले हामी छलफल पनि गरेका छौँ, चाँडै नै यो हामी कन्क्लुड गर्छौँ।
मोट्रेक्सका केही शर्त खुला बजार नीति र संवैधानिक प्रावधान विरुद्ध छन्, तर बोर्ड भने कानुनले प्रदान गर्ने अधिकतम सुविधा दिएर मोट्रेक्सलाई भित्राउने पक्षमा छ। जोडजाड गर्ने नै किन नहोस्, स्वदेशमा उत्पादनमूलक उद्योग खुल्दा त्यसले अर्थतन्त्रलाई चौतर्फी लाभ दिन्छ। यसबाट रोजगारी सिर्जना हुन्छ, नेपालीहरूले सिप तथा प्रविधि हासिल गर्छन्, आयकर तथा मूल्य अभिवृद्धिमा सहयोग पुग्छ। बिस्तारै केही कच्चा पदार्थको उत्पादन स्वदेशमै सुरु हुन सक्छ। मोट्रेक्सले कम्तीमा 20% मूल्य अभिवृद्धि गर्छु भनेको छ, तर त्यसको मापदण्ड के हो भन्ने खुलाइएको छैन। बरु कमजोर अवस्थाबाट गुज्रिरहेको नेपालमा एसेम्बलको एकाधिकार स्थापित गर्न सके उत्तरी भारतीय राज्यहरूमा पनि यतैबाट गाडी निर्यात गर्न सकिन्छ भन्ने रणनीतिमा मोटरेक्स देखिन्छ। क्यामेरामा चन्द्रमान डङ्गोलका साथ विनय बन्जरा, ग्यालेक्सी फोके, काठमाडौँ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रक्रिया सुरु। संसद भवन परिसरमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। प्रमुख आयुक्त भन्छन् मतदानकै दिन परिणाम दिन्छौँ।
पुस 10 मा एमालेसँग सम्झौता हुँदाको परिस्थिति बदलिसकेको माओवादीको निष्कर्ष। राष्ट्रपति निर्वाचनमा स्वार्थ मिल्नेसँग सहकार्य गर्ने, कांग्रेसले परिस्थिति अनुसार उम्मेद्वार अघि सार्ने।
प्रधान न्यायाधीश नियुक्तिमा ढिलाइप्रति कानुन समुदायमा तीव्र असन्तोष। बार पदाधिकारी भन्छन् राजनीतिक नेतृत्वको अकर्मण्यताले रोल क्रमका न्यायाधीशको अपमान भयो।
युक्रेनमा रुसी आक्रमणको एक वर्ष पुग्नै लाग्दा पश्चिमा शक्तिहरुको आक्रामक रणनीति। अमेरिकी राष्ट्रपति बाइडन पोल्यान्डबाट अकस्मात किएभ भ्रमणमा।
र टी-ट्वान्टी लिगमा फिक्सिङका लागि महबुब आलमले आरिफ शेखलाई 36 लाख घुस प्रस्ताव गरेको खुलासा। मोहम्मद आदिल आलमको खातामा भेटियो 13.5 लाख।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.